सबैको सपना हुन्छ नेपालको राजधानी काठमाडौँमा सानो भए पनि एउटा घर बनाउने। तर काठमाडौँ उपत्यकाभित्र कति तलाको घर बनाउन कति लगानी लाग्छ त्यसबारे भने प्राय सबै जानकार हुँदैन। आज तपाईमाझ काठमाडौँ उपत्यकाभित्र बस्न लायक सामान्य घर बनाउँदा कति लाग्छ भन्ने जानकारीमूलक भिडियो लिएर आएका छौँ। यदि घर बनाउने योजनामा हुनुहुन्छ तर घर बनाउँदा लाग्ने खर्चबारे बेखबर हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लागौं सिधै विषयवस्तुतर्फ। दर्शकवृन्द, तपाईँ साँच्चै नै काठमाडौँ उपत्यकामा घर बनाउने सोचमा हुनुहुन्छ भने इन्जिनियरहरूसँग जानकारी लिनु अति उत्तम हुन्छ। तपाईले आफूसँग भएको पैसा र लगानीको आंकलन गरेर आफ्नो आर्थिक क्षमताले भ्याउने घर बनाउनु नै राम्रो हुन्छ। त्यस्तै निर्माण सुरु गर्नु अघि नै तपाईले अनुमानित बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईसँग कति पैसा छ, नपुग्ने पैसा बैंकबाट ऋण लिने वा सरसापट लिने भन्ने पहिले नै निर्क्योल गर्नुपर्छ। आज हामी तपाईहरूलाई काठमाडौँ उपत्यकामा सामान्य खालको एक तले घर बनाउन लाग्ने अनुमानित खर्चको बारेमा जानकारी दिन गइरहेका छौँ। 4 आना क्षेत्रफलको घडेरीमा करिब 1000 स्क्वायर फिटमा फैलिएको एक तलाको 4 कोठे घर बनाउन कति लगानी लाग्छ? यो प्रश्नको उत्तरमा निर्माण व्यवसायी तथा इन्जिनियरहरू भन्छन्, सामान्य खालको घर बनाउँदा प्रति स्क्वायर फिट 3200 रुपियाँ हाराहारी पर्न आउँछ। अर्थात् सामान्य खालको एक तले घर बनाउँदा 32 लाख रुपियाँ लाग्छ। घरलाई जति भव्य बनाउन खोज्यो लागत त्यही अनुसार बन्ने हो। मध्यमभन्दा अलि माथिल्लो स्तरको घर बनाउन प्रति स्क्वायर फिट लागत 4000 रुपियाँसम्म पर्छ। अझ राम्रो बङ्गाला बनाउँदा 4500 प्रति स्क्वायर फिट लगानी पर्न आउने निर्माण व्यवसायीहरू बताउँछन्। आफू बस्ने र जिन्दगीभर गरिएको मेहनतको कमाईले बनाइने घर बनाउँदा धेरै सोच्न भन्ने विषय तपाईहरूकै छनौट हो। सामान्यतया 4 आना जग्गामा घर ठड्याउने भनेको करिब 1000 स्क्वायर फिट क्षेत्रफलको हो। उक्त क्षेत्रफलमा 11 फिट बाई 13 फिटका 3वटा कोठा, 13 फिट बाई 15 फिटको लिभिङ रुम र 7 फिट बाई 5 फिटको एउटा बाथरुम तयार हुन्छ। डेभलपर कम्पनीले 32 लाख रुपियाँमा एक तलाको घर बनाएर घर धनीलाई चाबी बुझाउन सक्छन्। यदि आफैले घर बनाउन कसिए 1 र 2 लाख रुपियाँ कम पर्न पनि सक्छ। डेभलपरले आफ्नो खर्च पनि जोडेकै हुन्छ। त्यसो भए एक तले घर बनाउँदा के कति खर्च लाग्छ त? आउनुहोस् विषयगत रूपमै चर्चा गरौँ। डन्डी अर्थात् फलामे रड। एक तले घर बनाउँदा करिब 6 टन जति डन्डी खपत हुन्छ। हालको अवस्थामा महँगो खालको डन्डीको मूल्य प्रति किलो 86 रुपियाँसम्म पर्छ। यस्तै सस्तो खाले डन्डी प्रयोग गर्न चाहेमा 75 रुपियाँमै पाइन्छ। एक टनमा 1000 किलो डन्डी हुन्छ। महँगो डन्डी प्रयोग गरेमा 6 टनको 5 लाखदेखि 5.25 लाख रुपियाँसम्म मूल्य पर्छ। यदि सस्तो खालको डन्डी प्रयोग गर्न चाहे 6 टन डन्डी 4.5 लाखभन्दा कम मूल्यमै खरिद गर्न सकिन्छ। सिमेन्ट। एक तले घर ठड्याउँदा 220 देखि 240 बोरा जति ओपिसी सिमेन्ट लाग्छ भने 80 बोरा जति पिपिसी अनुमानित सिमेन्ट लाग्छ। ढलान, पिल्लर, बिम लगायतका ओपिसी सिमेन्ट प्रयोग गरिन्छ। इँटाको गारो लगाउन र प्लास्टर गर्न पिपिसी सिमेन्ट प्रयोग गरिन्छ। अहिलेको अवस्थामा बजारमा ओपिसी सिमेन्टको औसत मूल्य प्रति बोरा 850 रुपियाँ प्रति बोरा र ओपिसी सिमेन्टको मूल्य प्रति बोरा 780 रुपियाँ पर्न आउँछ। 240 बोरा ओपिसी सिमेन्टको मूल्य करिब 2,04,000 रुपियाँ पर्छ भने 80 बोरा ओपिसी सिमेन्टको मूल्य 65,000 रुपियाँ पर्छ। इँटा। घरको पार्टेसन गर्नका लागि इँटा अनिवार्य हुन्छ। एक तला घरको पार्टेसन र कम्पाउन्ड वाल लगाउन औसतमा करिब 11-12 हजार वटा इँटा चाहिन्छ। एउटा इँटाको मूल्य 15.5 रुपियाँ पर्न आउँछ। 11,500 इँटा किन्न करिब 1,80,000 रुपियाँ खर्चिनु पर्ने हुन्छ। कुरा आयो बालुवाको। घर बनाउँदा बालुवा नभई हुँदै हुँदैन। अझ सकभर माटो नमिसिएको सफा बालुवा प्रयोग गर्दा घर बलियो हुन्छ। सिमेन्ट, बालुवा र गिटीको राम्रो कम्बिनेसन मिल्नै पर्छ। एक तलाको घर बनाउन ठुलो गाडीको 6 टिप जति बालुवा चाहिन्छ। अहिले बजारमा प्रति टिप्पर बालुवाको मूल्य 27-28 हजार रुपियाँ पर्छ। यो मूल्यमा 6 टिप बालुवा किन्न 1,68,000 रुपियाँ लाग्छ। कुरा आयो गिटीको। एक तले घर बनाउन 7 टिप्पर गिटी चाहिन्छ। एक टिप्पर गिटीको मूल्य 30,000को हाराहारीमा पर्छ। 7 टिप्पर गिटी किन्न 2,10,000 रुपियाँ तिर्नुपर्छ। तपाईले गिटी छनौट गर्दा चिल्लो नभएर खस्रो कोणकोण निस्किएको छान्नुपर्छ। रह्यो झ्यालढोका।
अहिले काठको मूल्य प्रति स्क्वायर फिट 800 रुपियाँ हाराहारी छ। एउटा झ्याल 6 फिट बाई 5 फिटको बनाउनु पर्छ। यो भनेको एउटा झ्याल तयार पार्दा करिब 25,000 रुपियाँ पर्छ। एउटा घरमा झन्डै 7वटासम्म झ्याल राख्नुपर्ने हुन्छ। 7वटा झ्यालको मूल्य 1,75,000 रुपियाँ जति पर्न आउँछ। यस्तै 4वटा कोठा र एउटा शौचालयमा गरी कुल 6वटा ढोका चाहिन्छन्। एउटा ढोका 3 फिट चौडाइ र 7 फिट उचाइको हुन्छ। एउटा ढोकाको मूल्य करिब 18,000 जति पर्छ। जस अनुसार 6वटा ढोकाको मूल्य 1,08,000 रुपियाँ पर्न आउँछ। एउटा सामान्य बाथरुम तयार पार्न 60,000 जति लगानी हुने निर्माण व्यवसायी बताउँछन्। बाथरुममा राखिने टाइल, धारा, क्याबिन, बाथटब, बेसिन लगायतले लागत निर्धारण गर्दछ। मान्छेहरू एउटै बाथरुम बनाउन न्यूनतम 60,000 देखि 6 लाख रुपियाँसम्म पनि खर्च गर्छन्। अति आवश्यक भान्सा। फुयालका अनुसार नर्मल एकी, ग्रेनाइट, धारा, टाइल राखेर किचन बनाउन करिब 1.5 लाख जति खर्च लाग्छ। यदि चिम्नी, आधुनिक घर्रा, एकी लगायत राखेर मोडुलर किचन बनाउन खोजे 3 लाख जति खर्च हुन्छ। घरका रङ रोगन। एक तले घर रङ रोगन गर्न करिब 1,80,000 रुपियाँ खर्च हुन्छ। जसमध्ये 1 लाखको रङ किन्नुपर्छ भने करिब 80,000 रुपियाँ जति रङ लगाएको ज्याला तिर्नुपर्छ। ठेकेदारको ज्याला। घर बनाउने ठेकेदारले निर्माण सामग्री बाहेक छुट्टै खर्च पनि लिन्छन्। फुयालका अनुसार एक तला घर बनाउन ठेकेदारले करिब 4.5 लाख रुपियाँ लिने गरेका छन्। अन्य खर्चहरू माथि उल्लेख गरिएका बाहेक घरको पानी ट्याङ्की बनाउँदा 1,65,000 रुपियाँ, रेलिङमा 80,000, बिजुली जडान गर्दा 2,50,000, पाइप जडानमा 1,50,000, यस्तै घरको सुरक्षाका लागि उपयोगी मानिने कम्पाउन्ड गेट बनाउँदा थप 50,000 रुपियाँ खर्च लाग्ने अनुमान घर बनाउने इन्जिनियरहरू गर्छन्। यी सबै जोड्दा करिब 32 लाख रुपियाँ हुन आउँछ। यसरी तपाईँले सस्तो मूल्यमै सामान्य खालको एक तले घर बनाउन सक्नुहुन्छ। यो भिडियो हेरेपछि सामान्य खालको बस्न लायक घर बनाउन आँट्ने होइन त? तल कमेन्ट बक्समा बताउनुहोला।